EHR भयो, ड्यासबोर्ड भयो, यो चाहिँ नि देशकै 7वटा प्रदेशमध्ये बागमती प्रदेश पहिलो हो। र अहिले चाहिँ नि अब हामीले यसलाई चाहिँ यो सफ्टवेयर डेभलप गरिसकेका छौँ। यसको चाहिँ नि सेवा हामीले सुरु पर्सिबाट गर्छौँ र यो सुरु भइसकेपछि अब भोलिका दिनमा अन्य चाहिँ नि अस्पतालहरूले पनि, अन्य प्रदेशहरूले पनि यो सुरु गर्न सकिन्छ। अहिले हामीले चाहिँ नि जस्तो यो डिजिटल हेल्थको जुन हामीले कन्सेप्ट लिएर आयौँ, यसलाई चाहिँ नि अब यो डिजिटल हेल्थकै कन्सेप्ट लिएर आएको कारणले गर्दाखेरि अस्ति म चाइना गएर आएको थिएँ।
किरण दाइले हाल्छ नि, किरण दाइ, किरण दाइ किरण दाइ हो।
उहाँहरूले एकदमै चाहिँ नि अब नेपाल पनि स्वास्थ्य क्षेत्रमा धेरै अगाडि फड्को मारेको छ, अब डिजिटल हेल्थबाट चाहिँ नि उपचार सेवा सुरु गर्न लागेको रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। र उहाँहरू अब फेरि अब नेपालमा उहाँहरू भ्रमणमा आउँदै हुनुहुन्छ र त्यहाँको चाहिँ नि यो ग्वान्जोको त्यहाँको प्रदेश मन्त्रालयले नै यसलाई बढी चासो दिएको छ र उहाँहरूकै निमन्त्रणामा म अस्ति गएर पनि आएँ। र यसलाई चाहिँ नि अझ व्यवस्थित गर्नको लागि हामीले उहाँहरूले सब सहयोग र गर्ने पनि प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। जस्तो अहिले तपाईँको चाहिँ नि यो डिजिटल हेल्थको जुन मैले कुरा गरेँ, अहिले यहाँ यस्तो छ, यो तपाईँको अहिले यहाँ चाहिँ नि आज चाहिँ नि तपाईँको ओपिडीमा हाम्रो 13वटा अस्पतालमा गएर 3065 अहिले भइसक्यो। त्यसमा पुरुष 1166, महिला 1869 अनि आकस्मिकका 157 जनाले जचाइसक्नु भएको छ। यसमा चाहिँ पुरुष 85 जना, महिला 72 जना अहिले भइरह्यो अहिलेसम्म।
फोटो खिच्नु
भइरहेको छ, चलिरहेको
यो चाहिँ नि त्यहाँ टिकट काट्न साथ यसमा इन्ट्री भइहाल्छ। जस्तो अहिले मेडिकल ओपिडीमा चाहिँ नि 853 भयो, अन्य चिकित्सामा
पुरै आउने
एप्स हेर्नु।
248 भयो, छाला रोगमा 132 भयो, बाल रोगमा 216 भयो, दाँतमा 96 भयो, यो सबै आउँछ।
पुरै आउने किन आउने नआउने गरी।
अब तपाईँको अर्को चाहिँ नि अब यहाँ अब कहाँ कहाँ जानुभयो त भन्दाखेरि बिरामी भर्ना कहाँ हुनुभएको छ भने हाम्रो चाहिँ नि तपाईँको यो गाइनोको वार्डमा हाम्रो 45वटा बेड छ यो 13वटा अस्पतालमा। 45वटा मध्ये अहिले चाहिँ नि 34 जना भर्ना भइसक्नु भएको छ। अब हामीसँग 16वटा बेड खाली छ। त्यसै गरी तपाईँको चाहिँ नि अब हाम्रो चाहिँ नि तपाईँको सर्जिकल पोस्ट वार्डमा चाहिँ नि 38वटा हाम्रो बेड छ 13वटा अस्पतालमा गएर आइसियुमा। र यसमा चाहिँ नि तपाईँको अहिलेसम्म 15 जना भर्ना भइसक्नु भएको छ। होइन 57 45 जनामा 34 जना भर्ना हुनुभएको छ, गाइनोमा 11 जना खाली छ। त्यसै गरी चाहिँ नि बालरोग वार्डमा अहिले 50वटा हाम्रो बेड छ, 50वटा मध्ये 15 जना भर्ना हुनुभएको छ, 57 जना, अलि आँखा हो, 57वटा बेड छ हाम्रो खाली छ। हाम्रो तयारी छ 57 मध्ये 15 जना उहाँहरू भर्ना हुनुभएको छ, 42वटा खाली छ।
चाहिन्छ।
त्यसै गरी जनरलमा तपाईँको चाहिँ हाम्रो बेड 20वटा हाम्रो बेड छ, यसमा चाहिँ नि 13वटा भर्ना हुनुभएको छ, 7वटा। यो हाड जोर्नी लगायत चाहिँ नवजात शिशुदेखि लिएर मातृ शिशु अहिले चाहिँ नि जुन हामीले चाहिँ नि दिएका सेवाहरू छ, आइसियु एनआइसियु सबैको चाहिँ नि अहिले हाम्रो चाहिँ कतिवटा 13वटा अस्पतालमा 13वटा ऊ छ, यो सबै चाहिँ नि अहिले भएको छ। अहिले चाहिँ नि तपाईँको चाहिँ नि जस्तो स्वास्थ्य बिमाबाट अहिलेसम्म आजको दिनमा 2514 जनाले स्वास्थ्य बिमाबाट उपचार गर्नुभएको छ भने उहाँहरूले नगदबाट 525 जनाले चाहिँ नि नगद टिकट चाहिँ रसिद काटेर उहाँले गर्नुभएको छ। जस्तो अर्को चाहिँ नि ल्याबमा 749 जनाले चाहिँ ल्याब परीक्षण गर्नुभएको छ, ल्याब टेस्ट गराउनु भएको छ भनेदेखि यो सबै डाटा चाहिँ नि दैनिक चाहिँ नि हामीले गर्छौँ। र अब हामीले मन्त्रालयमै बसेर पनि यसको चाहिँ अपडेट हामीले हेर्न सक्छौँ, जुनसुकै बेला पनि हामी हेर्न सक्छौँ। जस्तो अब यो चाहिँ नि तपाईँको अहिले हामीले यसको एउटा एप्स बनाएका छौँ। यो एप्स चाहिँ नि बागमती हेल्थ भनेर हामीले यो एप्स बनाएका छौँ। यो एप्सबाट चाहिँ नि तपाईँको चाहिँ नि हामीले सबै अनलाइनबाट सबै हेर्न, मोबाइलबाटै हामी दैनिक हेर्न सक्छौँ, जुनसुकै ठाउँमा पनि बसेर हामीले हेर्न सक्छौँ।
Bagmati apps, health apps, health apps.
Bagmati health. जी।
Bagmati.